भाद्र शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने ऋषिपञ्चमी पर्व महिलाहरूको महान चाड हरितालिका तीजको अन्तिम दिन हो। यस दिन नारीहरू बिहानै जलाशयमा गई कुश, दतिवन, पवित्र माटो लगायतका प्राकृतिक वस्तुको प्रयोग गरी स्नान गर्दछन्। रजस्वला भएका नारीले विधिपूर्वक स्नान गरी 365 दतिवनले शरीर शुद्ध गर्ने चलन छ। स्नानपछि घर तथा मन्दिर परिसरमा भेला भई नारीहरूले विशेष निष्ठापूर्वक सप्तर्षि अत्रि, कश्यप, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, विश्वामित्र सहित ऋषि पत्नी अरुन्धतीको पूजाआजा गर्दछन्। यसो गर्नाले ऋषि ऋणबाट मुक्त हुनुका साथै वर्ष दिनभर भूलवश हुन गएका रजदोष र त्यसबाट हुने अशुद्धि हट्ने विश्वास छ। ऋषि पञ्चमीको पूजा गर्दा शिवालय, चौतारी वा घर आँगनमा मण्डप बनाई कुशले अरुन्धती सहित सप्तर्षिको आकृति बनाएर पूजा आजा गरी परिक्रमा गर्ने चलन छ। यसरी परिक्रमा गर्दा वा पञ्चमी घुम्दा भक्तिभावपूर्वक भजन गाउने गरिन्छ। पञ्चमी पूजा सकिएपछि चेलीहरू आपसमा शुभकामना र प्रसाद आदान प्रदान गरी अर्को वर्ष भेटेर गाउँला नाचौँला भन्दै हर्षपूर्वक विदा हुन्छन्।